सेलिब्रेटीको दशैंको रौनकलाई पनि कोरोनाले छोप्यो। मैले सेलिब्रेटीहरूले यो वर्षको दशैं कसरी मनाए भनेर एक भिडियो रिपोर्ट बनाएको थिएँ। त्यस भिडियोमा धेरै सेलिब्रेटीहरू छुटेका थिए। त्यसैले बाँकी रहेका सेलिब्रेटीहरूको दशैंको टीकाको बारेमा चर्चा गर्ने क्रममा मैले रवि लामिछानेका नव दम्पतिले यो वर्षको दशैंमा चङ्गा उडाउँदै कति रमाइलोसँग दशैं मनाएका थिए भनेर लेख्दै थिएँ। रविले आफूलाई कोरोना संक्रमण भएको अपडेट गरे। दशैंको रौनकको बारेमा चर्चा गर्न सुरु गरेको मैले यसरी कोरोना संक्रमणको बारेमा चर्चा गर्नु परेको छ। सामाजिक सञ्जालमा रवि लामिछाने लेख्छन्, मंगलबार रातिबाट हल्का ज्वरो आएपछि PCR गर्दा म र निकिता दुवैमा कोरोना पोजिटिभ देखिएको छ। हामी दुवैको स्वास्थ्य सामान्य छ। केही पेसागत क्रियाकलापले र केही आफ्नै लापरवाहीले संक्रमण भएको हुन सक्छ। घरमा हामी दुईजना मात्रै छौँ, धेरै समस्या छैन, तर घरमा वृद्ध अवस्थाका सदस्यहरू हुनेले लापरवाही नगरौं भनेर लेखेका छन्। त्यस्तै रवि लामिछाने जस्तै अर्का सेलिब्रेटी मनोज गजुरेललाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। उनले धेरै सतर्कता अपनाउँदा अपनाउँदै कोरोना संक्रमण भएको कुरा सामाजिक सञ्जाल मार्फत बताएका छन्। उनी लेख्छन्, भर्खरै प्राप्त रिपोर्ट अनुसार मेरो शरीरमा कोभिड-19 पोजिटिभ देखिएको छ। गत हप्ता दाजुलाई अस्पताल लाने ल्याउने गरेको थिएँ। गत बिहिबार सामान्य टाउको दुख्यो। शुक्रबार 98 को ज्वरो देखियो। शनिबार ढाडको दुखाइ महसुस गरे। त्यसपछि हिजो PCR test भयो। भर्खर मात्र कोभिड पोजिटिभ भन्ने रिपोर्ट आएको हो। बिहिबारदेखि नै आइसोलेसनमा छु। बाबु नानीहरूलाई कुनै सिम्टम छैन। दाजु र मलाई पोजिटिभ देखिएकोले सेल्फ आइसोलेसनको कडा पालनासहित घरेलु उपचारमा छौँ। मलाई अहिले गाह्रो हुने खालका सिम्टम छैनन्, तर पनि आफू र अरूको स्वास्थ्यलाई ध्यानमा राखेर गुप्तवासमा रहेको जानकारी गराउन चाहन्छु। संक्रमणबाट बच्न सुरक्षाका सम्पूर्ण उपाय अपनाउँदा अपनाउँदै पनि यो जुनसुकै बेला जसलाई पनि लाग्न सक्ने रहेछ। आफू सचेत रहन, अरूलाई सुरक्षित रहन तथा पोजिटिभ देखिहालेमा पनि नआत्तिन, विश्वासिलो चिकित्सकको सम्पर्कमा रहन अनुरोध छ। म पनि जनस्वास्थ्य विज्ञ तथा सामाजिक अभियन्ता डाक्टर रविन्द्र समीरको सुझाव, सल्लाह र कोभिड उपचार गाइडलाइनमा छु। मलाई विश्वास छ मेरो शरीरमा प्रवेश गरेको यो भाइरस मेरो शारीरिक, मानसिक र आध्यात्मिक शक्तिभन्दा बलियो पक्कै छैन। त्यसैले मैले यो भाइरसलाई आफ्नो शक्तिशाली इम्युन सिस्टममा स्वागत गरिरहेको छु। तपाईहरूको शुभकामनाले त मेरो शरीरको जित र भाइरसको हार झन चाँडो हुनेछ। धन्यवाद। त्यस्तै उनले यसबारेमा अपडेट दिएका छन्। विभिन्न माध्यमहरूबाट तपाईहरूले दिनुभएका स्वास्थ्य लाभको कामनाको तरंगले भाइरस कमजोर हुँदैछ, शरीर बलियो बन्दैछ। शक्तिशाली शुभकामनाका लागि धेरै धेरै धन्यवाद। तपाईँका मेसेज फर्काउन र कल उठाउन सकिरहेको छैन, क्षमा चाहन्छु। अहिलेलाई आराम हुँदैछु, आराम चाहन्छु भनेर लेखेका छन्। यसअघि हास्य कलाकार हरिवंश आचार्य र उनकी पत्नी रमिला आचार्य कोरोना संक्रमण देखिएपछि 16 दिन होम आइसोलेसनमा बसेका थिए अनि अहिले उनीहरू कोरोना मुक्त भएको बताएका छन्। आफ्नो अनुभव सेयर गर्दै हरिवंशले कोरोनालाई सामान्य रोग नठान्न आग्रह गर्नुको साथसाथै यसबाट नआत्तिन पनि सुझाव दिएका थिए। त्यस्तै वर्तमान मिस नेपाल अनुष्का श्रेष्ठले पनि आफूलाई कोरोना संक्रमण भएको र अहिले उनी कोरोना संक्रमण मुक्त भइसकेको बताएकी छिन्। कोरोना संक्रमण भएपछि आफ्ना नजिकका मान्छेहरूलाई मात्र जानकारी दिएर सो कुरा सार्वजनिक रूपमा जानकारी नदिएकी श्रेष्ठ अहिले भने कोरोना मुक्त भइसकेको सामाजिक सञ्जाल मार्फत जानकारी दिएकी हुन्। कोरोना महामारीका कारणले गत चैत्र महिनादेखि नेपालका धेरैजसो क्षेत्र प्रभावित भएका छन्। त्यसमध्ये नेपाली सिने क्षेत्र त ठप्प नै रहेको छ। म्युजिक भिडियो र विज्ञापनका फाटफुट्ट कामहरू नरोकिए पनि हलहरू भने बन्द छन्, चलचित्रको काम रोकिएको छ। यसैबीच नेपाली चलचित्र कर्मीमा पनि कोरोना संक्रमण बढ्दै गएको देखिएको छ। तीमध्ये कतिपयले सामाजिक सञ्जाल मार्फत आफूलाई कोरोना भएको पुष्टि गरेका भए पनि धेरैजना यस विषयमा मौन रहेका रिपोर्टहरू आएका छन्। जस्तो कि निर्माता प्रदीप उदय कोरोना संक्रमणपछि केही दिनदेखि अस्पतालमा भएको समाचारमा उल्लेख गरिएको छ। त्यस्तै संगीतकार टङ्क बुढाथोकीलाई पनि कोरोना संक्रमण भएर उनी अहिले कोरोना मुक्त भइसकेको उनले बताएका छन्। त्यसैगरी अभिनेता विजय लामाले पनि कोरोना संक्रमण र उपचारपछि अहिले ठिक भएर फर्किसकेको बताएका छन्। दिन प्रतिदिन कोरोना संक्रमण बढिरहेको बेलामा म्युजिक भिडियो र चलचित्रको छायाङ्कन निरन्तर गर्दा यसले सबैलाई जोखिम बढाउने सम्भावना बढी छ। नेपाल सरकारले अहिले लकडाउन खुकुलो बनाएको बेलामा सबैजनाले आफ्नो स्वास्थ्यको लागि सजगता अपनाउन उत्तिकै जरुरी देखिएको छ।
अहिले रवि लामिछाने र मनोज गजुरेल लगायतका सबै कोरोना संक्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना छ। तपाईको कामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।
जनताको चाहना र माग अनुसार निजी क्षेत्रको समझदारी र साझेदारीमा शुल्क तिर्न सक्ने व्यक्तिहरूका लागि सशुल्क सेवा उपलब्ध गराउन आवश्यक ठानी यी कदमहरू चालिएका हुन्। आफ्नै खर्चबाट परीक्षण तथा उपचार गर्न सक्ने र चाहने व्यक्तिका लागि सशुल्क सेवा प्राप्त गर्ने सहज अवसर पनि उपलब्ध गराइएको छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2077 2/12 को निर्णयअनुसार कोभिड-19 को कारणबाट मृत्यु भएका व्यक्तिको शव व्यवस्थापन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको शव व्यवस्थापन सम्बन्धी प्रोटोकल 2077 बमोजिम स्थानीय प्रशासनको समन्वयमा नेपाली सेनाले गर्ने नीतिमा कुनै परिवर्तन भएको छैन। जनताको रीतिरिवाज, संस्कार र परम्परा अनुसार शव व्यवस्थापन गर्ने मागलाई सम्बोधन गर्न र भौगोलिक विकटतालाई समेत ध्यान दिई शव व्यवस्थापन थप सहज बनाउन कार्यविधिमा केही व्यवस्था समावेश गरी यो परिवर्तन गरिएको छ। शव व्यवस्थापनमा खटिने व्यक्तिलाई स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी सावधानी अपनाउन हार्दिक अपिल गर्न चाहन्छु।
जस्तो कि धुलिखेल अस्पतालले जारी गरेको यो सूचना यस्तो छ। कार्तिक 3 2077 मा जारी सूचनामा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मिति 2077 7/2 को निर्णय अनुसार यस अस्पतालले कोरोना संक्रमण कोभिड पोजिटिभ भई उपचाररत बिरामीहरूलाई मिति 2077 कार्तिक 2 गतेदेखि लागू हुने गरी निम्नानुसारको शुल्क स्वयं बिरामीहरूले बिहोर्नु पर्ने भएको जानकारी गराइन्छ। साथै भर्ना हुन अघि अस्पतालको नगद शाखामा धरौटी क्यास डिपोजिट राख्नुहुन जानकारी गराइन्छ। कोभिड-19 को संक्रमणको उपचार बापत लाग्ने शुल्कको विवरण भन्दै बिरामीको अवस्था सामान्य भएमा 3500, मध्य र जटिल बिरामीको 7500 र जटिल आइसियुमा राख्नुपर्ने बिरामीको लागि 15,000 रकम लाग्ने बताइएको छ भने धरौटी रकम कम्तीमा पनि 50,000, 1 लाख र 2 लाख धरौटी राख्नुपर्ने बताइएको छ। त्यसको साथसाथै थप शुल्कहरू पनि औषधि तथा रोग निदानमा प्रयोग हुने जाँचहरू तथा अक्सिजन चलाएमा थप शुल्क पनि लाग्ने बताइएको छ। यसमा निशुल्कताको कुनै कुरा गरिएको छैन।